हामी नियमित नाटक गर्ने हिसाबले चाहिँ एउटै नाटक होइन, एउटै नाटक 30-40 पटकसम्म मञ्चन गर्ने भनेको चाहिँ यो भारतमा मात्र होइन, युरोपमा पनि कम हुन्छ। हामी कल्चर डेभलप भइसकेको छैन भन्छौँ, तर क्रेज चाहिँ छ होइन। रङ्गमञ्चप्रतिको क्रेज चाहिँ दर्शकको पनि छ, त्यसैबीच नयाँ आउने कलाकार साथीहरूको, रङ्गकर्मीहरूको पनि छ। अनि अहिले चाहिँ बाटोघाटो पुल बनायो भने त्यो भौतिक संरचना देख्यो भने विकास भनेर बुझिन्छौँ, तर समाज समृद्ध हुनको लागि त त्यहाँ बस्ने मानिसहरू खुसी हुनु पर्यो, त्यहाँ बस्ने मानिसहरूको मानसिक तौरमा चाहिँ उहाँहरू उत्साहित हुनु पर्यो। र हामी के भन्छौँ भने कला साहित्य रङ्गमञ्च बिना चाहिँ विकसित भए पनि समृद्ध चाहिँ हुन सक्दैन। विशेष गरी 18-19 वर्षदेखि 30 वर्षसम्मको उमेरका समूह चाहिँ धेरै दर्शकहरू हुनुहुन्छ। जुन एउटा उभार पनि छ, जे एउटा उपलब्धि हासिल गरेको छ, त्यो उपलब्धिलाई संरक्षण गर्नको लागि के गर्न सकिन्छ? पहिला सुरुमा भएका उपलब्धिलाई संरक्षण गरौँ, त्यस पछाडि त्यो उपलब्धि सँगसँगै अब थप के गर्ने, थप विकास गर्नको लागि के गर्ने भन्दाखेरि चाहिँ स्थानीय निकायदेखि नै कला साहित्य संस्कृति रङ्गमञ्च प्रतिको त्यो एउटा मानसिक आधार तयार पार्न पर्यो। नमस्ते, म केदार श्रेष्ठ, रङ्गकर्मी। हामी अहिले नेपाली रङ्गमञ्चको कुरा गर्न लागिरहेका छौँ। नेपाली रङ्गमञ्च अहिले पछिल्लो समयमा हेऱ्यो भने एकदम आशाको अवस्थामा छौँ, हामी आशा गर्ने ठाउँमा छौँ भन्छौँ। नेपालमा विशेष गरी काठमाडौँ केन्द्रित भएर रङ्गमञ्चहरू चलिरहेका छन्। काठमाडौँमा 8-9 वटा नाटक घरहरू नै अहिले स्थापित भइसकेका छन्। त्यसपछि काठमाडौँ बाहिर पनि पोखरा, दमक र काकडभिट्टामा नियमित नाटक घरहरू सञ्चालन भइरहेको छ। यो हिसाबले हामी एकदमै ऊर्जाशील समयमा छौँ भनेर हामी चाहिँ एक खालको खुसी पनि भइरहेका छौँ। तर खुसी हुँदाहुँदै पनि यसलाई अझ समृद्ध बनाउनको लागि, अझ यसलाई अझ बढी विकसित बनाउनको लागि के गर्न सकिन्छ भनेर हामीले खोजी चाहिँ गरिरहेका छौँ। अहिले काठमाडौँमा जतिसुकै नाटक घरहरूमा पनि, काठमाडौँ, पोखरा, दमक, काकडभिट्टाहरूमा पनि एउटा नाटक हुँदाखेरि, एउटा नाटक मञ्चन हुँदाखेरि चाहिँ कम्तीमा पनि 20 दिन, 30 दिन होइन, 20 सो 30 सोसम्म चाहिँ पटक नाटकहरू मञ्चन गरिरहेका छौँ। त्यो हिसाबले हेर्दाखेरि हामी साउथ एसियामै पनि हामी धेरै नाटक गर्ने देशमा पर्छौँ। अहिले साउथ एसियामा, जुन दक्षिण एसियामा हामी भारतको रङ्ग परम्परा एकदमै लामो छ अनि उहाँहरूको अलिकति विशाल पनि छ, तर हामी नियमित नाटक गर्ने हिसाबले चाहिँ एउटै नाटक होइन, एउटै नाटक 30-40 पटकसम्म मञ्चन गर्ने भनेको चाहिँ यो भारतमा मात्र होइन, युरोपमा पनि कम हुन्छ होइन, यो त्यसो गरी अरू पश्चिमी देशहरूमा पनि कम हुन्छ। त्यो हिसाबले अहिले हामी चाहिँ रङ्गमञ्चको जुन त्यो गतिशीलताको हिसाबले हेर्ने हो भने चाहिँ हामी धेरै अगाडि छौँ। हामी युरोपेली देशहरूमा नाटक लिएर भ्रमण गरिराख्दाखेरि, त्यहाँका साथीहरूसँग भेटिराख्दाखेरि हामी नाटक गर्छौँ अनि नाटक गर्दाखेरि चाहिँ यति मञ्चन गर्छौँ, यतिवटा सो हुन्छ एकपटक, हामी त रेगुलर गर्छौँ नि, हरेक दिन गर्छौँ नि भन्दाखेरि उहाँहरू अचम्म मान्नुहुन्छ। त्यो हिसाबले नेपालमा कला साहित्यको सवालमा त के भएको होला भनेर कल्पना उहाँहरूको त अलिकति हुन्छ नि त, भएको छैन होला, कला साहित्यमा त अलिक कमजोरी होला भनेर सोच्नुहुन्छ। एक खालको साहित्यको हिसाबले पनि हामी नेपाली भाषामा लेखेको भएर मात्र हामी कतिपय अवस्थामा अन्तर्राष्ट्रियकरण हुन सकेन होला, साहित्यमा पनि हामी एक खालको छौँ। अनि रङ्गमञ्चमा पनि त्यो अभ्यास चलिरहेको छ। अनि उहाँहरूको चाहिँ कस्तो हुन्छ भने बाहिर चाहिँ एउटा नाटक मञ्चन भएपछि विशेष गरी सरकारी क्षेत्रबाट उहाँहरूलाई होल्ड गराएको हुन्छ होइन, उहाँहरूको अनुदान हुन्छ। अनि त्यो हुँदाखेरि उहाँहरू त्यो अनुदानबाट नाट्य उत्पादन गर्नुहुन्छ। अनि त्यो उत्पादन चाहिँ 300, 400, 500, 700, 800, 1000 भयो भने चाहिँ उहाँहरूको लागि धेरै ठुलो कुरा हुन्छ होइन। कि चाहिँ एकदमै ठुलो व्यावसायिक उतापट्टि डिज्नीहरूले नाटक बनाउँछ होइन, त्यो नाटक चाहिँ अलि लामो समयसम्म चल्छ। कुनै नाटक त्यस्तो पनि हुन्छ, तर एकदमै व्यावसायिक नाटक त्यो चाहिँ हरेक वर्ष पनि वर्षैभरि पनि भइरहेको हुनसक्छ। त्यसबाहेक चाहिँ अरू हामी सामान्य रूपमा नाटक रूपमा रङ्गमञ्च भनेर बुझ्दाखेरि चाहिँ नेपालमा त्यो गतिशीलता एकदमै छ। अहिले त 3-4 वटा नाटक घरमा एकपटक नाटक मञ्चन भइरहेका हुन्छन्। तर यति हुँदाहुँदै पनि हामी कस्तो अवस्थामा छौँ भने हामी नाटकको संस्कृति चाहिँ विकास भइसकेको छैन, रङ्गमञ्चको संस्कृति चाहिँ विकास भइसकेको छैन। त्यसलाई हामी अङ्ग्रेजीमा कल्चर भनिराख्दाखेरि चाहिँ हामी कल्चर डेभलप भइसकेको छैन भन्छौँ, तर क्रेज चाहिँ छ होइन। रङ्गमञ्चप्रतिको क्रेज चाहिँ दर्शकको पनि छ, त्यसैबीच नयाँ आउने कलाकार साथीहरूको, रङ्गकर्मीहरूको पनि छ। त्यो क्रेजमा चाहिँ हामी बाँचिरहेका छौँ। तर यसलाई संस्कृति बनाउनको लागि चाहिँ अहिले जति नाटक घरहरू, जति रङ्गकर्मीहरू व्यक्तिगत तौरबाट अथवा केही समूहहरू बनाएर समूहगत संस्थागत तौरबाट काम गरिरहनु भएको छ, अझ निजी क्षेत्रबाट यसरी काम भइरहेको छ। यसलाई संस्कृतिकै रूपमा विकास गर्नको लागि चाहिँ सरकारी तौरबाटै, सरकारी निकायबाट, अझ हामी त अहिले त देश सङ्घमा छौँ, सङ्घीय देशमा छौँ भने त अहिले त विभिन्न छन् त स्थानीय निकायसँग पनि एक खालको केही थुप्रै अधिकारहरू छन् भनेपछि उहाँहरूले पनि त्यो ठाउँमा अब विकास भनेको के हो त? विकास भनेको खोला, के अरे पानी, बाटोघाटो, पानी, मन्दिर बनाउने होइन, स्कुल बनाउने, यो पनि चाहियो, विकासका पूर्वाधारहरू सबै चाहियो। यो सबै भइसके पछाडि अब विकास चाहिँ के हो त भन्ने कुरा चाहिँ विकासको पनि पुनर्व्याख्या हुनु पनि जरुरी छ अब सङ्घीय देशमा चाहिँ। अनि अहिले चाहिँ बाटोघाटो पुल बनायो भने त्यो भौतिक संरचना देख्यो भने विकास भनेर बुझिन्छौँ, तर समाज समृद्ध हुनको लागि त त्यहाँ बस्ने मानिसहरू खुसी हुनु पर्यो, त्यहाँ बस्ने मानिसहरूको मानसिक तौरमा चाहिँ उहाँहरू उत्साहित हुनु पर्यो। त्यसपछि चाहिँ हाम्रो समाज विकास हुने हो। त्यो एउटा समाज विकास हुँदै हुँदै गएपछि एउटा देश समग्र रूपमा चाहिँ विकास हुने हो भन्छौँ। त्यही भएर कला साहित्य रङ्गमञ्च बिना चाहिँ कुनै समाज अथवा कुनै देश विकसित चाहिँ हुनसक्छ।
तर हामी के भन्छौँ भने कला साहित्य रङ्गमञ्च बिना चाहिँ विकसित भए पनि समृद्ध चाहिँ हुन सक्दैनौँ। त्यो समृद्धिको बाटोमा जाने, हामीले समृद्ध नेपालको सपना देखिरहेका छौँ। राजनीतिक तौरमा पनि हाम्रा नेताहरूले होइन धेरै उसले यो कुराहरू बोलिरहनु भएको छ नि त, देशको समृद्धिको कुरा गरिरहनु भएको छ भने समृद्धिमा जाने हो भने कला साहित्य रङ्गमञ्च यी पाटोहरूलाई छोडेर चाहिँ जान सकिँदैन। अहिले चाहिँ दर्शकहरू विशेष युवा दर्शकहरू नै हो। सुरुदेखि नाटक जस्तै अहिले हामीले नाटकको पुनर्जन्म भनौँ न पुनर्जागरणको युग चाहिँ हामी गुरुकुल स्थापना भएपछिको हिसाबलाई मान्छौँ 2058 साल पछाडिको समयलाई। त्योभन्दा अगाडि पनि नेपाली रङ्गमञ्चको परम्परा एउटा छ, तर त्यस पछाडि चाहिँ एउटा पुनर्जागरणको समय भन्छौँ। अनि त्यस पछाडि चाहिँ नियमित नाटक हेर्न जाने दर्शकहरू भनेको युवाहरू नै हुन्। कुनै बेला त्रिभुवन विश्वविद्यालयका विद्यार्थीहरूले नाटक हेरेर त्यहाँ होइन नाटक हेर्न जानुहुन्थ्यो, त्यो भरिभराउ हुन्थ्यो। तर त्यही बेलाका दर्शकहरू चाहिँ अहिलेसम्म कति छन् भनेर चाहिँ हामीले लेखाजोखा गर्दाखेरि अलिक कम नै भइसक्यो। हुन त अब देशको परिस्थिति, देश बाहिर जानेदेखि लिएर अनेक कुराहरू छन् होइन, तर हरेक समय चाहिँ अधिकांश दर्शकहरूको सङ्ख्या चाहिँ युवा दर्शकहरू, विशेष गरी 18-19 वर्षदेखि 30 वर्षसम्मको उमेरका समूह चाहिँ धेरै दर्शकहरू हुनुहुन्छ। अनि त्यस पछाडि पनि नाटक नियमित नाटक हेर्नेहरू आइरहनुहुन्छ, यहाँ बसिरहनुहरू चाहिँ आइरहनुहुन्छ। तर उहाँहरूले एकपटक नाटक हेरिसक्नु भएकोले चाहिँ नाटक हेर्न आउन नभ्याए पनि नाटक रङ्गमञ्च छ है भन्ने एक खालको सद्भाव माया चाहिँ छ उहाँहरूको। कला साहित्य रङ्गमञ्च भनेको व्यवसायको हिसाबले भने अलिक जटिल कुरा पनि हो होइन। अनि हामी कला साहित्य विशेष गरेर रङ्गमञ्चको कुरा गर्दाखेरि चाहिँ हरेक कला साहित्य त्यस्तै होला, रङ्गमञ्च मात्र त्यस्तो नहोला। यो आर्थिक पाटोबाट हेर्ने हो भने यसलाई के भन्छ हामी जीविकोपार्जनको पाटोबाट हेर्ने हो भने अलिकति जटिल छ, अलिकति गाह्रो छ, सजिलो छैन। तर सजिलो नहुँदैमा यो धेरै नै गरै नसकिने भन्ने पनि होइन। हामी केही साथीहरू त अहिले 10-15 वर्षदेखि पूर्णकालीन रङ्गकर्मको रूपमा रङ्गकर्म नै काम गरिरहेका छौँ। त्यही भएर कला साहित्य रङ्गमञ्च चाहिँ यो रङ्गमञ्च चाहिँ विशेष गरी व्यापार चाहिँ हुन सक्दैन होइन। व्यापार भनेको एउटा फर्मुलामा बन्ने प्रोडक्ट होइन बन्छ भने त्यो व्यापार हुनसक्छ, तर यो व्यवसाय चाहिँ हुनसक्छ। व्यवसाय भनेको पेसा होइन, प्रोफेसनल चाहिँ हुनसक्छ। यो प्रोफेसनलिजमको कुरा गरिराख्दाखेरि चाहिँ हामी त्यो व्यावसायिक अभ्यासहरू गरिरहेका छौँ अहिले होइन। त्यो हिसाबले चाहिँ हामी आशा गर्ने ठाउँहरू छौँ, तर सजिलो छैन। अहिले हामी तिनै तहको सरकारहरूले र विशेष गरी रङ्गमञ्चलाई हेर्ने हो भने चाहिँ त्यहाँ सहयोग गर्ने केही हो भने चाहिँ विशेष गरी त पहिला नीति बन्न पर्यो। हाम्रो त सङ्घीय देश बनिसक्दा पनि सांस्कृतिक नीति के हुने भन्ने अझ पनि छैन। भनेपछि पहिला सुरुमा नीतिगत रूपमा नै काम गर्नु जरुरी छ होइन। अहिले कसैले आफूले चिने जानेको भरमा बजेट दिएर अनुदान दिएर त त्यो पनि भइरहेको होला, तर त्यसरी चाहिँ दीर्घकालीन विकासतिर चाहिँ हामी जाँदैनौँ। त्यही सांस्कृतिक नीति बन्न पर्यो, त्यसमा रङ्गमञ्च पनि उल्लेख हुनु पर्यो। अहिले त हामी कला साहित्य भन्छौँ, यतिकै छोडिरहेको छौँ, रङ्गमञ्च भन्ने त्यहाँ शब्दै उल्लेख हुँदैन, थिएटर भन्ने शब्दै उल्लेख हुँदैन। अनि अहिले त शब्द पनि उल्लेख गर्न गाह्रो भइरहेको छ। अहिले कम्ती त अहिले हामीलाई बजेट चाहिँदैन, कम्ती शब्द चाहिँ हाम्रो रङ्गमञ्च चाहिँ हाल है भन्ने अवस्थामा छौँ अझ त हामी त। त्यस पछाडि अरू कुरा गरौँला भन्ने अवस्थामा छौँ। उहाँहरूले पहिला नीतिगत रूपमा काम गर्नु पर्यो। त्यस पछाडि चाहिँ अहिले भइरहेका नेपाली रङ्गमञ्च चाहिँ अहिले जे गरिरहेको छ, जुन एउटा उभार पनि छ, जे एउटा उपलब्धि हासिल गरेको छ, त्यो उपलब्धिलाई संरक्षण गर्नको लागि के गर्न सकिन्छ? पहिला सुरुमा भएका उपलब्धिलाई संरक्षण गरौँ, त्यस पछाडि त्यो उपलब्धि सँगसँगै अब थप के गर्ने, थप विकास गर्नको लागि के गर्ने भन्दाखेरि चाहिँ स्थानीय निकायदेखि नै कला साहित्य संस्कृति रङ्गमञ्च प्रतिको त्यो एउटा मानसिक आधार तयार पार्न पर्यो। पहिला सुरुमा त हाम्रा जनप्रतिनिधिहरूले त्यो आधार तयार पार्न पर्यो र त्यो आधार चाहिँ जनमानसमा पुर्याउन सक्नु पर्यो। त्यस पछाडि अनि बजेटका कुरा आउने, कार्यक्रम के हो त होइन, अनि त्यसपछि चाहिँ कार्यक्रमका तयहरू होला नि त। अनि हाम्रा संस्कृतिलाई, हाम्रो चाहिँ के अरे स्थानीय संस्कृतिलाई, रैथाने संस्कृतिहरूलाई पनि रङ्गमञ्चमा कसरी लिएर आउने, रङ्गमञ्चले त्यसलाई कसरी उठाउने भन्ने त्यसपछिको सल्लाह त बाँकी हुन्छ। विशेष गरी आर्थिक रूपमा चाहिँ अहिले चाहिँ धेरै नाटकघरहरूलाई आर्थिक रूपमा नाटक उत्पादन गर्न एकदमै महँगो कुरा हो, किनकि कला साहित्य रङ्गमञ्चको कुरा गर्ने हो भने तपाईँ कवि कलाकारले आफू एक्लै पनि सिर्जना गर्न सक्नुहुन्छ, चित्रकारले आफू एक्लै पनि सिर्जना गर्न सक्नुहुन्छ, सङ्गीतकारले आफै एक्लै सिर्जना गर्न सक्नुहुन्छ। तर रङ्गमञ्च त्यस्तै एउटा कुरा हो, यो दृश्य विधा हो, दृश्य साहित्य हो, त्यहाँ एक्लै केही पनि हुनेवाला छैन होइन। त्यहाँ चाहिँ समूहले काम गर्ने कुरा हो। त्यसले गर्दा यो खर्चिलो छ होइन, अनि खर्चिलो पनि छ, अनि कला साहित्यको विधामा अलिकति जटिल विधा पनि छ, दृश्यमा पनि जानु पऱ्यो, होइन लेखनमा पनि जानु पऱ्यो। अनि त्यो हिसाबले आर्थिक रूपमा पनि यसलाई टिकाउने कसरी भन्ने कुरामा चाहिँ सोच्नु जरुरी छ। रङ्गमञ्चको यो कुरा गरिराख्दाखेरि एउटा मार्च 27लाई हामी अन्तर्राष्ट्रिय विश्व रङ्गमञ्च दिवसको रूपमा मान्छौँ, वर्ल्ड थिएटर डे भन्छौँ। यो चाहिँ 1962देखि, सन् 1962देखि सुरु भएको हो। इन्टरनेसनल थिएटर इन्स्टिट्युट, यो चाहिँ संसारैभरिको रङ्गकर्मीहरू अथवा पर्फर्मिङ आर्ट्सको चाहिँ विश्व सङ्गठन हो। अनि यसले युनेस्को मान्यता प्राप्त संस्था हो र युनेस्को मान्यता प्राप्त दिन पनि हो वर्ल्ड थिएटर डे। अनि यसरी संसारैभरि मनाइरहेको छ। यो वर्ष पनि चिनमा, मोरक्कोमा अन्तर्राष्ट्रिय कार्यक्रमहरू छ, संसारभरिका रङ्गकर्मीहरूको प्रतिनिधिहरू त्यहाँ पुगेर गर्दै हुनुहुन्छ। र हरेक देशमा पनि, हरेक देशमा आइटिआईको इन्टरनेसनल थिएटर इन्स्टिट्युटको चाहिँ नेसनल सेन्टर छ, धेरै देशमा छ। नेपालमा पनि छ। 2000 सालमा चाहिँ 2000 सन् 2000मा अभि सुवेदीले यसको संस्थापक अध्यक्ष हुनुहुन्थ्यो, सुरु गर्नुभएको थियो। र बिचमा यो 2012 पछाडि यो बन्द थियो। तर यो वर्ष 2025को अन्ततिरबाट चाहिँ फेरि हामीले इन्टरनेसनल अन्तर्राष्ट्रिय अप्रुभ त्यो अनुमोदन गरेका छौँ नेपालको Nepal Center of ITI, ITI Nepal भनेर। अनि यो वर्ष हामीले पनि मनाउँदैछौँ। हामीले पनि विश्व रङ्गमञ्च दिवस त प्रायः हरेक वर्ष मनाइरहेका थियौँ, तर यो वर्ष चाहिँ आइटिआईबाट भनेपछि अलिकति आधिकारिक होइन, आइटिआईकै थ्रु नै मनाउँदैछौँ। यो वर्ष चाहिँ अन्तर्राष्ट्रिय इन्टरनेसनल थिएटर इन्स्टिट्युटका मानार्थ सदस्य पनि हुनुहुन्छ अभि सुवेदी, अनि नेपालका संस्थापक पनि हुनुभयो नेपाल आइटिआई नेपालको। उहाँलाई अभिनन्दन गरेर हामीले अभिनन्दन भन्ने कार्यक्रम आयोजना गरेका छौँ। अभिनन्दनको कार्यक्रमको साथमा यसपटक विश्व रङ्गमञ्च दिवस शिल्पी थिएटर 32 पुतलीमा मार्च 27 भनेको 2082 चैत्र 13 गते दिउँसो 1 बजे हामीले कार्यक्रम गरेर शुभकामना आदान प्रदान सहित यो कार्यक्रम गर्दैछौँ। सबैलाई यहाँ उपस्थित हुनको लागि पनि हार्दिक निमन्त्रणा गर्दछु।